अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नेपाल युवा उद्यमी मञ्चले आयोजना गरेको रक्तदान कार्यक्रममा 109 पिण्ड रगत संकलन भएको छ। स्वास्थ्य संस्थामा उपचारका लागि आउने बिरामीहरूलाई आवश्यक पर्ने रगत अभाव नहोस् भनेर अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। रक्तदान कार्यक्रममा युवा उद्यमी, व्यवसायी, विद्यार्थी, सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतका 109 जनाले रगतदान गरेको नेपाल युवा उद्यमी मञ्चका अध्यक्ष सिद्धार्थ श्रेष्ठले जानकारी दिए। इटहरीको सङ्गीत चोकमा भएको कार्यक्रममा जर्मन पौडेलको संयोजनमा भएको रक्तदान कार्यक्रम नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोगमा भएको थियो। युवा उद्यमी तथा व्यवसायीहरूको साझा संस्था नेपाल युवा उद्यमी मञ्च भएकाले विभिन्न समयमा सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आएको र आगामी दिनमा युवा उद्यमीहरूले के केन्द्रित कार्यक्रमहरू गर्दै जाने पनि मञ्चका अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्।